यहाँ मम चाहिँ मजाले घाम तापिराख्नु भएको छ है। सो बिहान बिहानै मजाले घाम लाग्दो रहेछ। So all right guys, good morning है सबैजनालाई। गुड मर्निङ फ्रम नुवाकोट, नुवाकोट ममको घरबाट है। जहिले पनि यहाँ आएपछि मात्रै भ्लग बनाउने जोस त आउँछ, तर भ्लग पनि के बनाउने भन्ने हुन्छ क्या। मेरो यो भिडियो बनाउँदाखेरि यस्तो गर्ने बानी चाहिँ हटाउँछु भन्छु, जहिले एडिट गर्ने बेला मात्रै देख्छु कि यस्तो यस्तो भए चाहिँ यस्तो हात यस्तो बाँधेर राख्नुपर्छ जस्तो छ। सो त्यही हो गाइजहरू है, हाम्रो चाहिँ दिन सुरु भइसकेको छ आजको है। अनि मम घाम तापिराख्नु भएको छ। अनि ममको करेसो बारी त देखाउनै पर्यो है। कतिलाई थाहा छ कि छैन यस्तो काँडे धनियाँ है। हामी चाहिँ यहाँ धनियाँ, अब धनियाँ यही हो, काँडे धनियाँ, लोकल अर्ग्यानिक होइन। यो काँडे धनियाँ कतिलाई थाहा छ कि छैन है। थाहा नहुनेले चाहिँ के हो भन्न, यो चाहिँ धनियाँ हो, थाहा हुनेले चाहिँ कमेन्ट गर्नु, हाम्रोतिर नि हुन्छ भन्नु है गाइजहरू। मासु लिएर आएको छ, मासु। मासु चाहिँ मम र मलाई मात्रै हो, तारालाई चाहिँ अब ऊ त्यो साग देखाउ न, ऊ यही साग टिपेर खान्छ उसले अहिले एकछिनमा। उसले चाहिँ मासु खानु हुँदैन नि त, के गर्नु है। मासु नखाने मान्छेलाई के भन्नुहुन्छ त? के भन्ने त मासु नखाने मान्छेलाई?
जाडो भयो भन्ने। लौ न।
ल।
आऊ।
ང་ཏོ་ཐིག་གི་ཡོ་ང་ཏེ་རིང་ཁང་ ཡག་པོ་དོ་པ།
ए ल, चु। आता बा।
ཐིག་པོ་ཅི་ནང་ནང་ངེ་ཤིང་ཇི་གོ།
लु गाइस, अब के भन्ने होइन, यो मुखमा के के जाँदो रहेछ भने यता हेर त एकचोटि।
You से हेर्नुस्।
हेर्नुहोस् न हजुर, एकचोटि यता मुख देखाइसियोस् त, अनि त्यसलाई खाइसियोस् त। यो मुखमा होइन गाइस, घरि ग्लुकोज पानी, घरि सुन्तला, घरि बदाम, घरि के रे, घरि फ्यान्टा, आमामामा, घरि अच्छा, घरि ग्रेप्स रे, अङ्गुर पनि रे।
ग्रेप्स।
ओ my God, नसक्ने गाइजहरू, के के जान्छ जान्छ। पेटै मेरो यस्तो भएछ। उसले गएपछि फेरि अलिअलि मैले पनि जान्छ। गाह्रो छ ऊ यसरी। ल हिँड नि त अब। अब चाहिँ ऊ त्यहाँ पर अमला र त्यो च्यापाङ हेर्न जानु लाग्यो गाइस। क्यामेरामा देख्दो रहेछ ऊ। यही चाहिँ भनेको क्या ममले, यही चाहिँ मिठो हुन्छ अरे होइन। ऊ यहाँको चाहिँ मिठो हुँदैन अरे। ऊ यहाँ पनि छ क्या एउटा, ऊ त्यो।
अब मलाई थाहा भयो नि।
के?
हेर्दाखेरि हुनु हुँदैन।
यसरी हेर्नु पऱ्यो नि। कसरी हेर्नु अरे? हिजोतिर कसरी हेर्थ्यो अरे? त्यस्तै आम्बाले यहाँ भनेको क्या मैले। राम्रो चाहिँ रहेछ, तर त्यस्तो पहिला जस्तो चाहिँ रहेनछ। उयो के यो यी।
I know.
ए, तर हामीलाई त पुग्छ है। धेरै ठुल्ठुलो पनि किन चाहियो, यत्रो यत्रो भए त भइहाल्छ नि। यहाँ चाहिँ पहिला यस्तो बवाल फल्थ्यो, यस्तरी फल्थ्यो होइन, अङ्गुर भन्दा नि बवाल फल्थ्यो। यहाँबाट यो हिँड्ने बाटो थियो क्या पहिला। यो बाटो सबै यो माथि साटो बाटोको सब यही बाटो हिँड्थ्यो माथितिर जाने, काउले भाले चाहिँ सबै। त्यतिखेर चाहिँ यो बाटो राम्रो थिएन क्या। अनि मान्छेहरूले यहाँबाट हिँड्दाखेरि यहाँ देख्थ्यो, यति टिपेर लान्थ्यो कि। अहिले त बोटै बुढो भएर हो कि के हो।
तिमी बुढा भइसक्यो अनि बोट बुढा हुँदैन।
ठिक छ, यही झारेर लानु। अस्ति ओटाको कति रे? ओटाको 5 रुपियाँ भने होइन? त्यो भ्लगरको नाम के भन्थ्यो यार? यो के एउटा यो च्यापाङ। यो चाहिँ मिठो छैन रे। जाऊँ, छैन रहेछ। ए, तल हेर्नु जाने आम्बोले? एक लोट घुमेर आउने?
ओके।
जाऊँ। त्यो अब चाहिँ उयो तल घुमेर आउँछ हामी तल। यहाँ पनि थियो कि तल चाहिँ फेरि अलिक ठुल्ठुलो फल्थ्यो कि पहिला।
यो चाहिँ मिठो हुन्छ अरे क्या ममले भनेको। यो त झरेछ कि हेर त, यहाँ म कति धेरै झरेको, यहाँ एउटा झुप्पै झरेर बसेको रहेछ यार। यो येल्लो चाहिँ बिग्रिया हो कि, यो चाहिँ बिग्रिया रहेछ। बिग्रिया हो कि के हो यो? बाँदरले टोके जस्तो छ र बिग्रिया भन्दा नि।
रुको त नि।
टर्रो अनि पछि गुलियो हुन्छ नि त अनि। कहिले हो त? टर्रो हुन्छ नि यो पछि चाहिँ। यस्तै त हो नि यो। यो गाइस च्यापाङ के भन्छ तपाईँहरूको? Please do comment, okay. छैन रहेछ गाइस बोट सबै। कसो मान्छे त छैन त यो गाउँमा, तै पनि कसले भाँच्छ यार?
बाँदरले होला क्या।
यस्तो भाँची भाँची। यो मुनिको पनि थियो एउटा ठुल्ठुलो फल्ने चाहिँ यो बोट थियो। पहिला बच्चामा त यत्रो थियो, त्यसको हाँगै त्यस्तो आएको थिएन। मैले यस्तो गरेर माथिबाट यस्तो तानेर टिप्थेँ कि यत्रो यत्रो हुन्थ्यो यो चाहिँ।
होइन होला है।
हो है। अनि त्यो पछाडि पनि सबै छेदेर भइसकेको छ। जङ्गल हेर न जङ्गल। अहिले यो सबै सफा हुन्थ्यो, क्लिन एकदम, घाँस काटेर। त्यतिखेर त घाँसहरू काट्थ्यो ममले, गाईबस्तुहरू पालेको थियो। अहिले पो यस्तो भएको त, मम पनि सक्नुहुन्न, मान्छे पनि छैन अहिले त। अब हामी पनि अब पहिला बच्चामा पो धेरै बस्थ्यो त होइन, ठुलो भएपछि त आफ्नो आफ्नो भविष्य खोज्न हिँड्नु पऱ्यो होइन गाइस। यस्तो जङ्गल थिएन पहिला, यहाँसम्म चाहिँ काट्दो रहेछ मान्छेहरूले। कसले काट्छ हो? यतिकै राख्नुभन्दा त काटेकै राम्रो नि है।
हजुर, हो नि, काटेर यो सबै खाँदो त हो नि।
यो बरु यतिकै जङ्गल भइराख्नुभन्दा त वरिपरिको मान्छेहरू आएर सबले काटे नि हुन्छ क्या। त्यसो काट्न आउँदाखेरि चाहिँ कसैले केही नभनिदियोस् भन्ने कुरो हो नि त। फेरि मान्छेले पनि काट्न आउँदा नि फेरि अरूले कराउँछ होला भन्ने हुन्छ होला। त्यही भएर यति यो भिडियो कसैले हेरिरहेको छ भने सो प्लिज नकराइदिनु होला। उहाँहरूलाई चाहिन्छ भने सरसफाइ गरेर लिएर जान्छ, अब क्लिन त हुन्छ, आफ्नो जग्गा त अलिकति हुन्छ भन्न खोजेको हो। फेरि सानो मुख ठुलो कुरा भने जस्तो हुन्छ, त्यही भएर म धेरै बोल्न चाहेन। I'm sorry Osim, sorry guys, यति म बढी बोलेको छु भने। आमालाई खोज्दै हिँडे हो यो जङ्गल वरिपरि, कहीँ पनि छैन रहेछ। अब त्यही माथि एउटा बोटमा रहेछ। आज अब भोलिको लागि तरुल खानुपर्ने हो खासमा। तरुल फेरि धेरै ठाउँमा छैन रहेछ, त्यहाँ दुई ठाउँमा मात्रै रहेछ। फेरि गाह्रो लाउन गाह्रो हुन्छ भन्ने कुरा आयो क्या यहाँ। फेरि पहिला जस्तो एक्टिभ छैन। अब गाउँमा खान्न त फेरि खराङ खुरुङ खुरुङ गाह्रो भत्काइदिने, खाने, आलु तरुल निक्लिन्छ सबै निकालेर। फेरि गाह्रो चाहिँ कसले लाउने भन्ने कुरो हुन्छ कि गाइस। तिमीले लाउँछ?
लाउँछ।
गाइस यस्तै छ जिन्दगानी। बस आयो।
ओके। मारो।
अब यो बलुन चाहिँ मैले किन ल्याइदिन्छु नि। भएको भएको। अब त यति भएपछि त सब। ल, मेरो आउटफिट, मेरो डायमन्ड पनि झरिरहेको रहेछ कि।
तर यो भनेको ठाउँमा बस्छ कि बस्दैन भन्ने कुरा हो।
बस्दैन है।
बस्छ होला। बस्यो भने चाहिँ जलाइदिन्छु क्या है।
हजुर, हाम्रो केरा पनि हेर्नुहोस् न त्यहाँ। नगर न, किन मात्तिने?
केरा देख्यो तिमीले त्यहाँबाट?
देख्यो।
कत्रो रहेछ।
ओह।
यो पनि जलाइदियो है त।
तर पहिलाको जस्तो ठुलो चाहिँ छैन नि।
पहिला त कत्रो ठुलो, यत्रो बढ्थ्यो अनि।
टोर्पे।
हेलो गाइस, हम अभी पूरा आग लगा देंगे, पूरा धुआं धुआं बना देंगे। देखो इधर। अभी हम इधर मोगेम्बो खुश हुआ बना देंगे। दे दो गाइस, हम अभी ऊपर जाएंगे, बीमार मम को देखने जाएंगे। ओके, अनि हमारा मम इधर ऐसा देख रहा है हमको।